आज म तपाईहरुलाई काँधको लचकता सम्बन्धी भिडियो लिएर आएको छु। सुरुमा तपाईहरुले नेक रोटेसन गर्न सक्नुहुनेछ, सोल्डर रोटेसन पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। त्यसै गरी यो कोण आसना, बसेर गर्ने कोण आसना पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। यो भनेको वाइड लेग फरवर्ड फोल्ड पनि गर्न सक्नुहुन्छ, यो पनि हाम्रो लचकताको लागि स्पेसल्ली काँधको लागि राम्रो हुन्छ। यो चाहिँ नेक स्ट्रेच पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले अर्कोमा चाहिँ उत्तान मण्डुक आसना गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि गौमुख आसना पनि एकदमै राम्रो हुन्छ सोल्डर ओपनको लागि। त्यस्तै गरेर फेरि पश्चिम नमस्कार पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईहरुले गरुड आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईहरुले एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ र तपाईहरुले धनुर्वक्र आसना पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। तपाई सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई सधैँ जस्तै काँधको लचकताको लागि योग भनेर लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईहरुले मैले भिडियो राख्दा बित्तिकै तपाईहरुलाई सूचना जान्छ र त्यही सूचनाको आधारबाट तपाईहरुले यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुनेछ। अब हामी जस्तै अहिलेको एकदमै डिजिटल वर्ल्डमा हामी धेरै बिजी हुन्छौँ। ल्यापटप चलाउनलाई, कम्प्युटर चलाउनको लागि, ड्राइभिङको लागि कुनै एक स्थानमा चाहिँ बसिरहेका हुन्छौँ। त्यसो गर्दा चाहिँ हाम्रो काँधको लचकता चाहिँ दिन प्रतिदिन चाहिँ घट्दै गइरहेको छ र चाहिँ हामीलाई स्पेसल्ली बिहानमा उठ्दा चाहिँ हाम्रो शरीरहरू कक्रक्क हुने, चलाउन पनि गाह्रो जस्तो फिलिङ हुने, त्यसपछि सर्भाइकलको समस्या हुने, त्यसै गरेर फ्रोजन सोल्डरहरू हुने, त्यस्तै गरेर फेरि असजिलो शरीर महसुस हुने, यस्तो मानिसहरूको लागि चाहिँ आजको योगासना चाहिँ एकदमै राम्रो हुनेछ। र आजको मैले सुरुवात गर्दैछु तपाईँहरूलाई जिह्वा सञ्चालन आसना अथवा यसलाई भनिन्छ स्पेसली सोल्डर रोटेसन पनि भनेर भनिन्छ। र सोल्डर रोटेसनले पनि तपाईँहरूलाई यसलाई स्कन्ध सञ्चालन पनि भनेर भनिन्छ। यो स्कन्ध सञ्चालन आसनले चाहिँ तपाईँहरूलाई सबभन्दा कप गराउनुहोस्, कप लिएर चाहिँ काँधमा राखिदिनुहोस्। काँधमा राखेर यदि सर्भाइकलको समस्या छैन भने दुईटा कुइनालाई जोडिदिनुहोस् र बिस्तारै क्लकवाइज र एन्टी क्लकवाइजलाई गोलो सर्कल बनाइदिनु होला। सास लिँदै माथि जानुहोस्, सास लिँदै तल जानु होला। यो चाहिँ धेरै राम्रो हुन्छ हाम्रो काँधलाई ओपनिङ गर्नको लागि, नेक र सोल्डरको लागि दुइटैको लागि यसले काम गरिरहेको हुन्छ। सिधा अगाडि पोइन्टमा हेरिदिनु होला र चाहिँ एकदमै उत्कृष्ट योगासना रहेको छ। बिस्तारै सास लिनुहोला, सास फाल्नुहोला, सास लिनुहोला, सास फाल्नुहोला। त्यस्तै गरेर फेरि अदर व्यायाम अर्कोतिर पनि गराउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो जाम भएको काँधहरूलाई खुलाउनको लागि, हाम्रा जस धमनीहरू अथवा विभिन्न नस नाडीहरूलाई चाहिँ खोल्नको लागि चाहिँ एकदमै राम्रो उत्कृष्ट योगासनामा पर्छ। तपाईँहरूले पनि यो आसनलाई चाहिँ आफ्नो डेली रुटिनमा समावेश गरिदिनु होला। अब यसरी चेस्ट ओपनिङको लागि कुइनो जोड्ने, खुलाउने, कुइनो जोड्ने, खुलाउने गर्नुहोला। यो पनि धेरै राम्रो योगासनामा पर्दछ। तपाईँहरूले रेगुलर रूपमा चाहिँ गरिदिनु होला। त्यसपछि फेरि तपाईँहरूले अर्को एकदमै राम्रो र मैले आफूले डेली रूपमा गर्ने चाहिँ सुखासनमा बस्नुहोस्। दाहिने हात तनक्क भित्र तन्काइदिनुहोस् र सास लिँदै बिस्तारै 1 2 3 गरेर झुक्नुहोस् र अलिक पर हात लगाएर तनक्क तन्काएपछि यो साइडको लागि र स्पेसली काँधको ओपनको लागि चाहिँ राम्रो हुने भएकोले यो चाहिँ 10 सेकेन्डसम्म बस्न सक्नुहुनेछ र बिस्तारै फेरि सास फाल्दै आउनुहोस् र फेरि होल्ड गर्नुहोस्। फेरि सास लिँदै 1 2 3 गर्दै फेरि यही आसनामा चाहिँ तनक्क तन्काएर बस्न सक्नुहुनेछ। यो पनि काँधको ओपनको लागि 10 सेकेन्डसम्म बस्नुहोला। फेरि 10 सेकेन्ड पुरा भइसकेपछि सास फाल्दै बिस्तारै 1 2 3 गर्दै आउनुहोस्। फेरि सास होल्ड गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरिदिनुहोस्, सासलाई रोकेर राख्नु, सास लिनुहोस्, फेरि सासलाई होल्ड गरिदिनुहोस्, फेरि सास फाल्दै जानुहोस् र फेरि सास लिँदै आउनुहोस् र चाहिँ फेरि सासलाई फाल्दै जानु होला। यो चाहिँ कोण आसनाले पनि हाम्रो शरीरको चेस्ट ओपनिङको लागि, काँधको लागि, गर्दनको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। त्यस्तै गरेर फेरि तपाईँले अर्को योगासनामा चाहिँ बिस्तारै खुट्टालाई फट्टाएर राखिदिनुहोस् र चाहिँ वाइड लेग फरवर्ड फोल्ड गरेर हातलाई तनक्क पछाडि माथि तन्काएर ल्याउने योगासना पनि एकदमै राम्रो हुन्छ। यो पनि तपाईँको काँध ओपनको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। बिस्तारै पहिला नर्मल सास गर्नुहोला है। नर्मल सास गरिसकेपछि बिस्तारै हात पछाडि गएर तनक्क सास लिँदै पछाडि जानुहोस्, सास फाल्दै अगाडि आउनुहोस् र सास रोकेर राखिदिनुहोस् र बिस्तारै काँधलाई चाहिँ तनक्क तन्काउनु होला। यो चाहिँ एकदमै राम्रो हुन्छ वाइड लेग फरवर्ड फोल्डवाला योगासनामा। तपाईँहरूले पनि यो सानो प्रयासलाई चाहिँ आफ्नो रुटिनमा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै यही आसनलाई चाहिँ तपाईँले पटक पटक बारम्बार रिपिट पनि गर्न सक्नुहुनेछ। र अब मैले तपाईँलाई अर्को योगासनको लागि चाहिँ नेक स्ट्रेच पनि गराउन गइरहेको छु। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सास गराउँदै बिस्तारै टाउकोमा एउटा हात एउटा कुममा राखेर टक्क दाहिने साइडतिर फर्किदिनुहोस्। यही पोजिसन चाहिँ फेरि देब्रे साइडतिर पनि फर्किनु होला। यो पनि हाम्रो नेकको लागि पनि राम्रो हुन्छ र काँधको लागि पनि राम्रो हुन्छ, गर्दनको लागि पनि राम्रो हुन्छ। यसलाई चाहिँ सानो प्रयास हो, यो पनि तपाईँहरूले आफूले सक्ने मिल्ने जतिको चाहिँ प्रयास चाहिँ गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। बिस्तारै तपाईँहरूलाई अब मैले उत्थान मण्डुक आसना दुईटै हात माथि ल्याउनुहोस्, क्रस राखिदिनु होला र चाहिँ पहिला दाहिने पहिला देब्रे पछि, फेरि देब्रे पहिला दाहिने पछि गरेर गर्नु होला। यो चाहिँ उत्थान मण्डुक आसना भनेर भनिन्छ। यो पनि हाम्रो काँधको लागि, चेस्ट ओपनिङको लागि, मुटु फोक्सोको लागि पनि राम्रो हुने भएको कारणले गर्दा चाहिँ बिस्तारै फेरि हातलाई चेन्ज गरेर पनि गराउन सक्नुहुनेछ। उत्थान मण्डुक आसना गर्नुहोला। मैले चाहिँ त्यस्तो लामो चाहिँ भिडियोहरू देखाइरहेको छैन, तर तपाईँहरूलाई यही चिज चाहिँ आफूले बारम्बार पटक पटक गर्नुहोला। किन भन्दा लामो गराउने हो भने मेरो भिडियो पनि लामो हुन्छ र तपाईँहरूलाई हेर्न पनि अलि बोर फिलिङ हुन्छ। तपाईँहरूले पहिला दाहिने खुट्टा ल्याउनुहोस्, त्यसपछि देब्रे खुट्टा त माथि ल्याइदिनुहोस्, माथि देब्रे भएर देब्रे हातलाई चाहिँ माथि राखिदिनुहोस्, दाहिने हातलाई तल राखिदिनुहोस् र दुईवटा हातलाई लिएर पछाडि लगेर टक्क जोड्नुहोस् अथवा छुने प्रयास गर्नुहोस्। यदि छुन सक्नुहुन्न भने चाहिँ कुनै रसी अथवा कुनै तन्ना अथवा कुनै चिज केही चिजको सपोर्टले पनि तपाईँहरूले छोप्न सक्नुहुनेछ। यो चाहिँ गौमुख आसना भनेर भनिन्छ। यो पनि उत्कृष्ट योगासनामा पर्दछ। त्यस्तै गरेर फेरि अर्को साइडमा चाहिँ मैले पछाडिबाट चाहिँ देखाउन गइरहेको छु। पहिला ठ्याक्कै त्यसको उल्टो गरिदिनु होला र बिस्तारै फेरि तनक्क तन्काउँदै चाहिँ दुईवटा हातलाई चाहिँ छोपिदिनु होला। त्यसको काउन्टर पोज हो है, यो त ठ्याक्क अपोजिट पोस्चर हो। यो पनि राम्रो हुन्छ। यो चाहिँ उठ्दा बित्तिकै पनि गर्न सक्नुहुनेछ। यसले त झन् राम्रो हाम्रो मुटुको लागि, फोक्सोको लागि र रक्त सञ्चार र त्यसपछि तपाईँहरूको एयरको लागि पनि अथवा प्राणवायुको लागि पनि राम्रो हुन्छ। यो चाहिँ पश्चिम नमस्कार भनेर भनिन्छ। यो पनि तपाईँहरूको सोल्डरको लागि चाहिँ एकदमै राम्रो योगासनमा पर्दछ, सोल्डर ओपनको लागि, फ्रोजन सोल्डरको लागि। र अब बिस्तारै मैले तपाईँलाई अगाडि फर्केर गर्ने विभिन्न केही सिम्पल योगासना चाहिँ मैले देखाउन गइरहेको छु। अब त्यसको लागि चाहिँ तपाईँले सिटेड गरुड आसना पनि गर्न सक्नुहुन्छ। पहिला दाहिने खुट्टा हात चाहिँ तल देब्रे हात माथि अथवा दाहिने हात माथि तल तर अपोजिट पनि गर्न सक्नुहुन्छ तपाईँको समयअनुसार चाहिँ। यसलाई चाहिँ उभिएर गर्ने हो भने तपाईँको लागि घुँडाको लागि पनि राम्रो हुन्छ, तर यो बसेर मात्रै गरियो भने चाहिँ हाम्रो चेस्टको लागि र स्पेसल्ली काँधको लागि, गर्दनको लागि चाहिँ राम्रो हुने गर्छ। यसलाई पनि ट्राई गर्नुहोस्। फेरि हातको सेटअप चेन्ज गरिदिनुहोस्। पहिला दाहिने पहिला र तल राख्नुहोस्, त्यसपछि फेरि दाहिने फेरि माथि राखिदिनुहोस्। यो आसना पनि तपाईँहरूको एकदमै राम्रो हेल्थ हुने गर्दछ। अब मैले तपाईँहरूलाई क्याट काउ पोज तपाईँहरूले बसेर ट्याक्क एक फिट जति एक हात जति डिस्टेन्स मेजरमेन्ट गरिदिनुहोस्। बिस्तारै सेटअप गरिसकेपछि सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल आउनुहोस्, सास लिँदै माथि जानुहोस्, सास लाउँदै तल आउनुहोस्। यसले चाहिँ हाम्रो स्पाइनलाई मात्रै नभएर सर्भाइकल एरियालाई चाहिँ र माथिल्लो काँधको लागि पनि राम्रो हुने भएको कारणले गर्दा चाहिँ मैले आज इन्क्लुड गरेको छु। बिस्तारै यही मेजरमेन्टमा चाहिँ फेरि तपाईँहरूले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसन, कुकुरको आसना पनि गर्न सक्नुहुनेछ। तनक्क तन्काउँदै चाहिँ टाउकोलाई चाहिँ तल छुने प्रयास गरिदिनु होला। यो पनि चेस्ट ओपनको लागि पनि राम्रो हुन्छ, काफ मसलको लागि पनि राम्रो हुन्छ, अप्पर बडी पार्टको लागि पनि राम्रो हुन्छ, मस्तिष्कको लागि पनि राम्रो हुने गर्दछ। यसलाई पनि तपाईँले आफ्नो दैनिकीमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। बिस्तारै चाहिँ तपाईँहरूले डल्फिन पुसअप पनि गर्न सक्नुहुनेछ, त्यही डाउनवर्ड फेसिङ डगबाट चाहिँ चेन्ज गरेर। अब मैले तपाईँलाई बिस्तारै थ्रेड the needle अथवा फेरि पहिला चाहिँ एक्सटेन्डेड पप्पी पोज गरिदिनुहोस्, यसलाई चाहिँ कुकुर सुतेको आसना गरिदिनुहोस्। त्यसपछि फेरि थ्रेड the निडलको लागि चाहिँ हातलाई चाहिँ छ्याट्ट छिराउन सक्नुहुन्छ। यो चाहिँ सुईभित्र धागो राखेको आसना हो, एकदमै राम्रो हुन्छ काँधको लागि चाहिँ। यो उत्कृष्ट योगासनामा पर्दछ थ्रेड the needle भन्ने चाहिँ।
सेम फेरि अर्को साइडमा पनि गरिदिनु होला। यो योगासना पनि तपाईँहरूको उत्कृष्ट योगासनामा पर्दछ, समावेश गरिदिनु होला। र अब बिस्तारै बालासनामा चाहिँ गएर आनन्दित हुनुहोला। र यो भनेको प्यारासिम्पेथेटिक नर्भस सिस्टमको लागि पनि एकदमै राम्रो योगासनामा पर्दछ। तपाईँहरूले पनि यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै तपाईँहरूले धनुर्वक्र आसना पनि गर्न सक्नुहुन्छ, यो पनि तपाईँहरूको लागि एकदमै राम्रो हुने गर्छ। चेस्ट ओपनिङको लागि पनि बिस्तारै तपाईँहरूले कोब्रा पोज पनि गर्न सक्नुहुनेछ बिस्तारै। यसले पनि हाम्रो सोल्डरको लागि, चेस्टको लागि चाहिँ राम्रो हुने गर्छ। र बिस्तारै अब तपाईँहरूलाई यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू म तपाईँहरू समक्ष लिएर आउने नै छु। तपाईँहरूले पनि यो मेरो सानो प्रयास सबैलाई योगासनामा चाहिँ केन्द्रित गर्ने र सबैलाई हेल्दी बनाउने यो मेरो सानो प्रयासलाई चाहिँ हातमा हात मिलाएर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ हेल्थ।